त्यो भिडियोलाई एडिटिङ गर्न सकिनँ, टाइमै भएन क्या गाइस। त्यही भएको कारणले पनि अलिकति प्रब्लम भएको कारणले मात्र, एक्लै बिजी बिजी भएको कारणले मात्र मैले भिडियो अपलोड गर्न सकेको छैन। र आज म भिडियो अपलोड गर्नेछु। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला है। सो आज देख्न सक्नुहुन्छ मौसम, म फिलहाल मौसमकै कुरा गरिरहेको छु धेरै जस्तो है। आज मौसम बबाल छ, एकदम दामी छ, शरीर पनि स्वस्थ स्वस्थ एकदम फ्रेस फ्रेस छ। भन्नुपर्दा एकदम गाह्रो हुन्छ कि यो एरियामा मान्छे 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 भएको। यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। So next day next vlogs, अनि स्वागत छ सबैजनालाई मेरो क्रेजी एसके भ्लग्समा। आजको भिडियो के कस्तो बारेमा छ भनेर थाहा पाइसक्नु भयो होला हजुरहरूले टाइटल, थम्बनेलहरू सबै कुराहरू देखेर। सो आजको भिडियो चाहिँ मेरो थर्ड 3 दिन पछि आज यो मेरो लङ भ्लग आउँदैछ। सो भन्नुपर्दा देख्न सक्नुहुन्छ आजको मौसम एकदम भयानक भयानक मौसम छ, चिसो चिसो मौसम छ आजको। सो गाइस देख्न सक्नुहुन्छ आजको मौसम अलिकति बादल बादल छाएको छ भन्नुपर्दा। सो गाइज अहिलेको टाइममा चाहिँ एकदम दामी दामी लुक्सहरू म त भन्नुपर्दा यतातिर खास गरी सिजन हुँदैन क्या, बारिसको सिजन यो आउने हो होइन, गर्मीको सिजन यो आउने हो भनेर यता सिजनको देखिँदैन। यहाँ स्वर्ग हो क्या, पानी भने पानी, हावा भने हावा, गर्मी भने गर्मी, जेसुकै टाइपको दिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। सो त्यो भएको कारणले पनि अलिकति कुनै कुराहरूलाई हामीहरूले कुनै अपछुट हानेपछि त्यही प्राउड फिल हुन्छ जस्तो लाग्छ कि मलाई। यहाँ जतिसुकै म अहिलेको टाइममा भन्नुपर्दा यो ठाउँमा 2-3 साल हुन आँटिसक्यो, कम्पलसरी 2-3 साल हुन आँटिसक्यो। त्यही भएर एकदम भनौँ न शरीर पनि एकदम पर्फेक्ट भइरहेको हुन्छ। र कुनै टाइममा कुनै ठाउँमा पनि होस्, तर एउटा कुरा चाहिँ यो भन्न चाहन्छु कि हावापानी कुनै टाइमको हावापानी एकदम हानिकारक पनि हुनसक्छ। किनभने यो अहिलेको यो सोसाइटीभित्र धेरै फ्याक्ट्रीहरू पनि चलिरहेछन्, धेरै कुराहरू चलिरहेछन्, त्यही हावामा मिक्स भएर अलिकति केही कुराहरू भन्न सकिन्छ। त्यही हो गाइज होइन। आज एकदम देख्न सक्नुहुन्छ आज के बार हो यार, मैले खासै पात्रो त हेरेको छैन। सो त्यही आज बुधबार या मङ्गल बुधबार बिहिबार हुनसक्छ। त्यही हो, गाडीको आवाजले अलिकति सुनिरहेको छैन गाइज, फेरि भेटौँला। त्यही नै हो, यतातिर आइसक्यो। भन्नुपर्दा एकदम गाडीको आवाजले उतातिर सुनिरहेको थिएन खासै, त्यो भएको कारणले पनि अलिकति त्यस्तै त्यस्तै थियो भन्नुपर्दा। सो त्यही हो गाइज होइन। यतातिर टेन्ट लगाएको थियो, खासै हालेको छैन किनभने अब टाइम छ नि त यसको कम्पलसरी भन्नुपर्दा एक दुई तपाईँको यो मन्थ जानुपर्छ, त्यसपछि हुन्छ कि अलिकति मौसम त यतातिर पनि बबाल बबाल मौसम छ, देख्न सक्नुहुन्छ एकदम। भन्नुपर्दा आज हावाहुरी त चल्छ जस्तो अवस्था भइरहेछ, किनभने अलिअलि पातहरू पनि हल्लिरहेछन् गाइज भन्नुपर्दा। देख्न सक्नुहुन्छ पुरै एकदम दामी लुक्स छ पुरै। भनौँ न मलाई गाउँघरको लास्टै याद आउँछ कि यतातिरको हावा पानी एकदम जे सम्झिँदा हो मिल्छ नि त, तर यस्तो यस्तो कुराहरू मलाई घरमा पनि मिल्दैन क्या, जस्तो म यहाँ महसुस गरिरहेको छु। हावा पनि हावा, पानी पनि सबै कुराहरू हुन्छ क्या। त्यो भएको कारणले पनि एकदम दामी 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 हुन्छ। तर यतातिर बोटहरू पनि दामी दामी हुन्छन् कि, गोलो आकारको राम्रो राम्रो बोटहरू हुन्छन्। त्यही भएर यो जङ्गल हो गाइज भन्नुपर्दा, यो जङ्गललाई पुरै फाडेर एउटा सिटी बनाएको हो क्या त्यो ठाउँमा। फेरि भेटौँ गाइज। आज भन्नुपर्दा 2 दिन पछाडि म यो भिडियोमा आएको छु। मलाई 2 दिन भयो भिडियो नहालेको, अलिकति प्रब्लमको कारणले अलिकति भनौँ न 2-3 दिन बदला हुन आँटिसक्यो भिडियो नहालेको। आज तेस्रो दिन म भिडियो अपलोड गर्दैछु। केही अगाडि क्लिप मेरो भिडियो छ, त्यो भिडियोलाई एडिटिङ गर्न सकिनँ, टाइमै भएन क्या गाइज। त्यही भएको कारणले पनि अलिकति प्रब्लम भएको कारणले मात्र, एक्लै बिजी बिजी भएको कारणले मात्र मैले भिडियो अपलोड गर्न सकेको छैन। र आज म भिडियो अपलोड गर्नेछु। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला है। सो आज देख्न सक्नुहुन्छ मौसम, म फिलहाल मौसमकै कुरा गरिरहेको छु धेरै जस्तो है। आज मौसम बबाल छ, एकदम दामी छ, शरीर पनि स्वस्थ स्वस्थ एकदम फ्रेस फ्रेस छ। भन्नुपर्दा एकदम गाह्रो हुन्छ कि यो एरियामा मान्छे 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 भएको भएको। अनि ड्युटीमा ब्याक पछाडि आएर, ड्युटीबाट आएर एकदम सानो रेस्ट मिलाएर पछाडि आएर म भिडियो बनाउँदैछु। त्यही हो गाइज, फेरि भेटौँ ल। त्यही हो गाइज, म यतातिर आइसकेँ, देख्न सक्नुहुन्छ यो हाम्रो पार्किङ।
पार्किङ यता गार्डनतिर आएको छु म अहिले भन्नुपर्दा। एकदम सानो हावा खाउँ भनेर यति 10-15 मिनटको टाइम मिलाएर यतातिर आएको छु। त्यही हो, भन्नुपर्दा त्यही हो। एकदम भन्नुपर्दा टाइम बिजी बिजी भएको कारणले मात्र अलिकति त्यसै प्रब्लम छ भन्नुपर्दा। अब अलि मान्छे आएको आयो, स्टाफ आएको आयो हुन्छन् कि यतातिर हाम्रो गार्डनतिर छ नि त होटेल, त्यो कारणले अलिकति गाह्रो गाह्रो नै छ भन्नुपर्दा। त्यही हो, फेरि भेटौँला होइन। सो आजको भिडियो यति भन्दै मनोरञ्जन लिइदिनु होला, मजा एकदम राम्रो लिइदिनु होला। फेरि भेटौँला नयाँ दिन नयाँ सुरुवात नयाँ हौसलाको साथमा। एकदम अतारिएको छु म, अब ड्युटी जानुपर्ने हुन्छ। फेरि भेटौँला एकदम नेक्स्ट भ्लगमा राम्रो कन्टेन्ट लिएर बढ्नेछु अगाडि। सो अहिलेको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस् नमस्ते, bye bye everyone, thanks for watching video, love you all, Jay नेपाल, bye.